यहाँ धेरै फरक छ। यो त दुःख, हामीले दुःख खासात भन्नुपर्ने छ, किनभने हाम्रो घर छेउ अब देउता पुगेपछि पूजा गरेर चाहिँ हामी जात्रा मनाउने ठाउँमा अब यो हामीले चाहिँ यसरी अब सर्टकटमा होइन जात्रा मनाउनु पऱ्यो। पाहुना पासा बोलाउनु पाइएन, आफू पाहुना जानु पाएन है, त्यो आफ्नो ठाउँमा छ। तर भए पनि यो समय परिस्थितिले गर्दा त्यो हुन गएको हो, त्यसलाई हामीले इस्यु बनाइराख्नु हुँदैन।
यसको के महत्त्व छ? धार्मिक ऐतिहासिक महत्त्व के छ यसको?
होइन, यसको त ठुलो महत्त्व छ। हेर्नुहोस्, यहाँ मात्र होइन, यो त मेचीदेखि महाकालीसम्म को बेलाका नेपाल भनेपछि उपत्यका मात्रै हो पहिला है। अहिले पनि भन्छन् नि बाहिर जिल्लाका मान्छे नेपाल भनेपछि काठमाडौँ हो भन्छन्। अब यो देउता नेपालमा आएपछि वर्षाको देउता जुन भन्छन् सहकालको वर्षा, यो मच्छिन्द्रनाथ नेपालमा ल्याएपछि यहाँ चाहिँ ठुलो वर्षा भयो। अब यहाँ भनौँ उत्पादन बढ्यो, अब त्यो खाद्यान्न होइन, त्यसलाई चाहिँ सहकाल मतलब भन्छ, त्यो भएर सहकालको देउता भन्छ। अब त्यो यहाँ मात्र होइन कि मेचीदेखि महाकालीसम्म भन्ने छ है उखान। अहिले पनि पानी परेन भनेदेखि चाहिँ उहाँ कञ्चनपुरका मान्छे, दार्चुलाका मान्छेहरूले के हो नेपालमा चाहिँ त्यहाँ रथ तानेन क्या हो यसपालि पूजा गरेन कि भन्छन् रे है। एउटा छ नि त्यस्तो एउटा अब छेउ भनौँ कि त्यहाँ उनीहरूको आफ्नो चाहिँ संस्कार। त्यहाँ अब त के हो नेपालमा चाहिँ रथै तानेन कि यसपालि त्यही भएर पानी नपरेको भन्ने अहिले पनि छन् रे। रथ तानेपछि पूजा गरेपछि पानी वर्षा त वर्षा हुने भन्ने छ एउटा। त्यसैले चाहिँ सहकालको देवता भन्छन्, अन्नको देवता भन्छन् यो जुन मच्छिन्द्रनाथलाई। हुन त यो देवता यहाँ होइन, उहाँ कामाडो कामाक्षीबाट ल्याएका हुन् होइन। त्यसमा चाहिँ अब यो पन्ध्रदत्त आचार्य, नरेन्द्रदेव, राजा नरेन्द्रदेव, त्यसपछि पाटनको एउटा चाहिँ रथचक्र भन्ने एउटा ललित होइन, एउटा त्यसलाई अब भरिया भन्न भनौँ कि त्यसलाई अब के भन्ने अब एउटा होइन, त्यो भरिया नै भनौँ न भन्छन्। लिएर गएर तिनजना गएर लिएर आएका होइन, लिएर आएको यसलाई ठुलो दुःखसहित ठुलो चाहिँ मतलब त्यहाँ सङ्घर्ष गरेर ल्याइपुगेको देउता। त्यसैले अब यसलाई चाहिँ अब के भन्ने, यहाँ उपत्यकाको मात्र होइन, अधिराज्यकै देउता यसलाई मान्नुपर्छ। र अब यो होइन, यो अब यो देउतालाई अब यो जुन हाम्रो यो मच्छिन्द्रनाथको जात्रा छ, यो हाम्रो मात्र जात्रा होइन, यो त कि अब विश्वले यो हेरिरहेको छ।
अब यो जात्रा कसरी अब सम्पन्न हुन्छ, अरू के के गरिन्छ?
यो विश्व सम्पदा सूचीमा सूचीकृत हुने क्रममा छ है। अब करिब करिब सायद 1-2 वर्षमा हुन्छ होला। आज अहिले नै अब यो वर्ष त्यो क्रममा छ। अब कहिले सम्पन्न हुन्छ भनेर अब आज चाहिँ यो जुन भयो त्यो चाहिँ अब आज छेल्बो भन्छ हाम्रो। छेल्बो भनेको के भने देउता तानेर लगिसकेपछि घरमा अब भोज खाने, अनि भोलि चाहिँ भुजिया भनेको देउतालाई अब आफ्नो गच्छे अनुसार घरमा आफ्नो ऊ श्रद्धा अनुसार के छ पूजाआजा चाहिँ लिएर आएर पूजा गर्ने। तर यो वर्षलाई त्यो पनि हाम्रो बन्द भयो, घरैमा बसेर हामीले चाहिँ अब यो पूजा गर्ने त्यो ऊ छ। र अर्को कुरा के छ भने पाहुना पासा आफू आफूका पनि नबोलाउने, आफू पनि नजाउने, घरकै परिवार मात्रै बसेर यसपालि जात्रा मनाउने भन्ने कुरा चाहिँ हामीले विज्ञप्ति हिजो विज्ञप्ति निकालेको छ। हाम्रो चाहिँ 19वटा जातीय खलःपूजा छ। 19वटा भन्नाले अब हाम्रो चाहिँ शिष्य समाज भयो, जोशी समाज भयो, महर्जन छेपु समाज भयो, त्यो चित्रकार, ताम्राकार विभिन्न छन् है। अब जस्तो शाक्य यो बौद्ध विहार सङ्घ छ, अब छ भोलि होइन कार्यक्रम अब घर घरमा हुन्छ, यहाँ हुँदैन, घर घरमा हुन्छ,
भोलि पनि कुनै कार्यक्रम छ?
यसपटक भोटो देखाउने जात्रा हुन्छ कि हुँदैन?
भोलि देखाउँदैन। अब यसपालि चाहिँ सबै यही नै अघि भने क्षमा पूजा गरेर यही नै सिद्ध्याउने यसमा।
यो रथ बनाउने चाहिँ यो चाहिँ नि झन्डै यहाँ यो मच्छिन्द्रनाथको चाहिँ नुहाउने स्नान गर्ने लगनखेलमा गरिन्छ। त्यो गरेको 15 दिनभित्र रथ तयार गरेर यो हामी आमाको मुख हेर्ने औँसीको भोलिपल्ट यो रथारोहण गरेर 4 दिनपछि तानेर यो ललितपुरमा यो जावलाखेलमा फोटो देखाएपछि समापन हुने भयो। तर यसलाई चाहिँ यो महामारीमा यो हाम्रो सबभन्दा पहिले जनता हामीको जिउ ज्यान नै ठुलो हो। त्यो अनुसार चाहिँ नि यो जात्रा भनेको अर्को वर्ष पनि आउँछ। त्यही हिसाबले यसलाई छोट्याउने भन्ने जुन चाहिँ नि कार्यको लागि यो रथारोहण चाहिँ नि अलमल भएको र रथ बनाउने अलमल हुँदाखेरि यो आजको अवस्था आएको हो। तर अहिले चाहिँ जुन अवस्थामा यसलाई चाहिँ समापन गर्नु
अस्ति आन्दोलनको बारेमा के भन्नु? यो आन्दोलनको कुन रूपमा लिने हामी?
ए आन्दोलन अब त्यसलाई आन्दोलन होइन कि त्यसमा चाहिँ अब त्यो दिन चाहिँ नि एउटा सामाजिक सञ्जालमा जुन त्यो मच्छिन्द्रनाथ रथमा राखेर जात्रा गर्ने अन्यल भयो, त्यसैले यो जात्रालाई चाहिँ टुङ्ग्यायोस् भन्ने जुन दबाब दिनुको लागि सामाजिक सञ्जालमा आह्वान भए अनुसार चाहिँ नि युवाहरू उपस्थित भएको हो। त्यो अनुसार चाहिँ नि त्यो जुन जात्रा चाहिँ हो, तर त्यो बेला यो जुन जात्रासँग सरोकारवाला व्यवस्थापन समिति उनीहरूले त्यो दबाब समूह को हो त्यसमा लागेको, तिनीहरूसँग वार्ता गरेर त्यसलाई हाम्रो यस्तो प्रयास भइरहेछ, यो जात्रा अन्तिम टुङ्ग्याउने प्रयास भइरहेछ भन्ने हिसाबको उहाँहरूसँग वार्ता भएको भए यो अवस्था नआउने थियो। र अब त्यो दबाब समूहलाई चाहिँ हामीले सकारात्मक रूपमा लिए हो, तर त्यो बेला चाहिँ मच्छिन्द्रनाथलाई तान्ने जुन प्रयास भयो, त्यो प्रयासले गरेर त्यो जुन चाहिँ त्यो बेला झडप भयो, त्यो चाहिँ दुःखद कुरा हो।